2082 साल कार्तिक महिनाको 23 गते आइतबारको दैनिक राशिफल सधैँका जस्तै आज पनि म लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भनेर हामी यसका बारेमा चर्चा गर्नेछौँ। र यहाँहरू मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा भोलि आइतबारको दिन र यसले गर्दाखेरि विभिन्न बिहानदेखि बेलुकासम्मको समयमा शुभ अशुभ, लाभ हानि यसको बारेमा पनि विशेष रूपमा चर्चा गर्नेछौँ। र यहाँहरू पूजनीय गुरु मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै म आज विशेष गरेर राशिफल सुरुवात गर्नु अगाडि पञ्चाङ्गबाट सुरुवात गर्नेछु। यदि तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक र कमेन्ट अनि फलो गर्न नबिर्सनुहोला। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भोलि आइतबारको दिन छ, सूर्य दिनको सूर्य विशेष गरेर भगवान सूर्यदेवको प्रभाव बढिरहने भएको कारणले ओम घृणी सूर्याय नमः, ओम सूर्यदेवाय नमः कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र भोलि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 23 गते, नोभेम्बर महिनाको 9 तारिक र शक सम्वत 1947 र नेपाल सम्वत 1146 र भोलि सिद्धार्थी सत्व दक्षिणाय शरद ऋतु आइतबार मार्ग कृष्ण पक्ष तिथिमा चतुर्दशी तिथि बिहान 10 बजेर 2 मिनटसम्म रहनेछन्। त्यसपछि पञ्चमी तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा आर्द्र नक्षत्र रहेको छ भने योगमा सिद्धि योग रहेको छ। अत्यन्त दुर्लभ शुभ दिन रहेको छ भने करणमा बालव्य योग छ, आनन्दी योगमा धजी योग रहेको छ। भोलि चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ र भोलिको दिनमान घडी 10 घडी 52 पला र सूर्योदयको समय बेलुका 6 बिहानको सूर्योदयको समय बिहानको 6 बजेर 21 मिनटमा हुनेछन् भने सूर्यास्तको समय बेलुका 5 बजेर 13 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ रहेको छ? अब भोलिको दिन सिर्फ रुद्री गर्ने साइत जोडिएको छ, अन्य साइतहरू रहेका छैनन्। मेष राशिका व्यक्तिहरूलाई भोलिको दिन निकै शुभ र राम्रो रहेको देखिन्छ र यसैगरी स्वास्थ्य, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानका क्षेत्रमा पनि अत्यन्त सफलता र यो विशेष गरेर शिक्षा दीक्षाको क्षेत्रमा, कला सङ्गीत क्षेत्रहरू र अनलाइन डिजिटल मार्केटहरूमा पनि अत्यन्त उत्कृष्ट देखिएको छ भने आर्थिक पक्षमा फसेको पैसाहरू, रोकिएको पैसाहरू समेत प्राप्ति हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा निकै शुभ देखिएको छ भने घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त र शुभ कार्य, मङ्गलिक कार्यहरूमा सहभागी हुने योगहरू रहेका छन्। वैवाहिक जीवन अत्यन्त सुखद रहेको छ भने भोलि स्वास्थ्य राम्रो भएका कारणले कुनै पनि काम गर्न त्यति अप्ठ्यारो देखिँदैन र काम आत्मविश्वासका साथ गर्न सक्ने देखिन्छ। फसेको पैसा र रोकिएको पैसाहरू समेत प्राप्ति हुनेछन् र देश विदेशबाट पनि तपाईँलाई शुभ फलको प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। राम्रा राम्रा कुराहरू विशेष गरेर भोलि सुन्न पाइनेछ, शुभ समाचार सुन्न पाइनेछ, सहायता तपाईँले प्राप्ति पाउनुहुनेछ र भोलिको दिनमा हरेक कार्यहरू सोच सम्झेर गरेको राम्रो हुन सक्ने देखिन्छ। समयलाई बर्बाद नगर्नुहोला र आफ्नो बच्चासँग या अन्य घर परिवारसँग तपाईँको लागि निकै प्रेम भाव रहनेछ र भोलि यदि आफ्नो जीवनमा अझै उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि चाहनुहुन्छ भने साना कन्याहरूलाई खीर बनाएर खीर खुवाउँदा माता दुर्गा भवानीको कृपा प्राप्ति हुने र शनिदेवको प्रभाव पनि कम भएर जाने विशेष गरेर रहेको छ। अब अर्को राशि मैले लिइसकेको छु, वृष राशि। वृष राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिनमा वृष राशिका व्यक्तिलाई स्वास्थ्य जीवन एकदमै राम्रो छ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको योगहरू राम्रो छ। यात्रामा अलिकति सजग हुनुहोला र विशेष गरेर प्रेम जीवन, वैवाहिक जीवनमा मनमुटाव हुन सक्ने सम्भावना छ। सन्तान पक्षबाट अलिकति चिन्ताजनक रहेको छ भने आर्थिक पक्षमा तपाईँको लागि एकदमै राम्रो छ। व्यापारमा लगानी गर्नको लागि समय राम्रो छैन। घर परिवार, दाजुभाइ दिदीबहिनीमा या काका काकी आफन्तजनहरूबाट एकदमै राम्रो देखिएको छ भने पति पत्नी बिचको कुरा, आपसी प्रेमहरूमा पनि अलिकति गडबड देखिन्छ, जसका कारणले तपाईँको विनम्र स्वभावबाट र शान्त स्वभावबाट अगाडि बढ्नुपर्ने अवस्था छ। धेरै रिसमा आउँदाखेरि तपाईँको लागि बाधा पुग्न सक्छ। उच्च प्रशंसा तपाईँको लागि प्राप्ति हुनेछ। काम कर्मका क्षेत्रमा सफलता मिल्नेछ। परिश्रमको विशेष गरेर अलिकति बढी देखिएको छ। आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। ध्यान केन्द्रित गरेर आफ्नो कामहरूलाई, आफ्ना कुराहरू अरूलाई सेयर नगर्नुहोला। भोलिको दिन तपाईँको लागि शुभ रहनेछ। र यसै गरी तपाईँको लागि अन्य व्यक्तिहरूको बिचमा भर पर्दाखेरि घातक हुन सक्ने सम्भावना भएको कारणले यो खाली समय होस् या दिनभरि आफू व्यस्त भए पनि आफ्नो काम आफै गर्ने कोसिस गर्दा राम्रो हुन्छ र समयको बर्बाद नगर्नुहोला। जीवनसाथी र प्रेम रिलेसनमा तपाईँको लागि अलिकति मनमुटावको स्थिति भएका कारणले कुनै पनि रिस आवेशमा आउँदा आफैलाई हानिकारकको योग बनेको छ। त्यसका कारणले कुनै पनि बलजबस्ती गर्ने कामहरू, आत्तिएर हतारिएर गर्ने कामहरू र आत्तिएर हतारिएर लिने निर्णयहरू तपाईँका लागि घातक बन्न सक्छन्। त्यसका कारणले अलिकति जोगिनुपर्छ। भोलिको दिन तपाईँले महालक्ष्मीको पूजा गर्दा या तपाईँले भगवान श्री सूर्यनारायणलाई जल चढाएर पूजा गर्दाखेरि तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना रहेका छन् भने अर्को राशि मिथुन राशि रहेको छ।
मिथुन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन मिथुन राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा एकदमै शुभ छ। अचानक धन सम्पत्तिको प्राप्ति हुन सक्ने देखिन्छ। रोकिएको पैसाहरू, फसेको पैसाहरू समेत प्राप्ति हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी गर्ने समय छैन। स्वास्थ्यले अलिकति घात गर्न सक्छ। खानपिनमा ध्यान दिनुपर्ने अवस्था छ। ओइली, मसला, स्पाइसी आदि जङ्क फुडहरू तपाईँको लागि घातक बन्न सक्छन् र यात्रा तपाईँको ठिकठाक नै रहेको छ। शिक्षा क्षेत्रमा मध्यम रहेको छ। घर परिवारमा तनाव रहेको छ भने पति र पत्नी बीचको प्रेम, मेल मिलाप र साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुने योगहरू रहेका छन् भने स्वास्थ्यलाई विशेष ध्यान राख्दै अगाडि बढ्दा राम्रो हुन्छ। भोलिको दिन विभिन्न ठाउँबाट रोकिएको पैसाहरू या व्यापार व्यवसायहरूका क्षेत्रमा अति राम्रो योगहरू रहेका कारणले पारिवारिकको आवश्यकतालाई पुरा गर्न सकिने, रोमान्स रोमान्टिकका क्षेत्रमा स्वतन्त्र भएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। हास्य भावना तपाईँको सबैभन्दा ठुलो सम्पत्ति प्राप्ति हुनेछ। जीवनसाथीको प्रेमले तपाईँलाई निकै न्यानोपनको महसुस गराउनेछ। तपाईँको चिन्ता तपाईँलाई अलिकति जीवनको आनन्द लिनबाट रोक्न सक्ने सम्भावना भएको कारणले धेरै चिन्ता लिनु हानिकारक बन्न सक्छ। त्यस कारणले चिन्तालाई त्याग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन्छ। भोलिको दिनमा रातो गाईलाई विशेष गरेर तपाईँले कुनै पनि अन्नहरू खुवाउँदाखेरि या हरियो घाँसहरू खुवाउँदाखेरि गौमाताको कृपा, महालक्ष्मीको कृपा तपाईँलाई अवश्य नै प्राप्ति हुनेछ। राधे राधे, ओम नमः शिवाय। अर्को राशि मैले लिइसकेको छु कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि भोलिको दिन यात्राको लागि, शिक्षाको लागि, कला सङ्गीत क्षेत्रहरू र अनलाइन डिजिटल मार्केटहरू शुभ, यसमा अत्यन्त शुभ र राम्रो देखिएको छ। र स्वास्थ्यको विषयमा पनि तपाईँको लागि अलिकति घातक देखिएको छ। स्वास्थ्य त्यति राम्रो छैन। मानसिक तनावहरू, चिन्ताहरू, भयहरू, डर त्रासहरू एकदमै बढी बढ्न सक्छन्। आर्थिक पक्ष तपाईँको ठिकठाकै रहेको छ। लेनदेनको कारोबार गर्नु परेको अवस्थामा तपाईँले कागजी रूपमा, कानुनी रूपमा गर्दा राम्रो हुन सक्ने योग छ भने व्यापार व्यवसाय, कल कारखाना, श्रीमान श्रीमती प्रेम सहयोगहरू तपाईँलाई पूर्ण रूपमा प्राप्ति हुनेछ भने घर परिवार, दाजुभाइ दिदीबहिनीबाट बुबा आमासँग अलिकति नराम्रो हुन सक्ने, अलिकति तपाईँको रिसका कारणले पनि अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसका कारणले स्वाभाविक व्यवहार, स्वास्थ्यलाई समस्या निम्तान नदिने, तपाईँको पैसा बचत गर्नेतिर एकदमै राम्रो हुनेछ। धेरै खर्च गर्नुभन्दा मानसिक चिन्ताले तपाईँको लागि अप्ठ्यारो परिस्थिति पार्न सक्छ। त्यसका कारणले आफूलाई आफूले विशेष कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। भोलिको दिन आफ्नो जीवनमा कुनै पनि गुरुहरूको सेवा या कुनै मठ मन्दिरमा गएर दर्शन गर्दा अनि तपाईँले कुनै साना कन्याहरूलाई मिठाई खुवाउँदा या चक्लेटहरू बाँड्दाखेरि तपाईँको जति पनि जीवनमा आउनेवाला समस्या छन् ती समस्याहरू रोकिनेछन्। र अर्को राशि मैले सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलिको दिन सिंह राशिका व्यक्तिलाई अमृत सम्मानको योग रहेको छ। साक्षात लक्ष्मी, धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। राजलक्ष्मी योग परेको छ। स्वास्थ्य जीवन अत्यन्त उत्कृष्ट देखिएको कारणले प्रेम जीवन, वैवाहिक जीवन, सफलता, यात्रा, कला सङ्गीत, मोडलिङ, कलाकारहरू लगायत तपाईँको लागि जुन सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरूमा पनि शुभ रहेको छ। आर्थिक पक्षमा निकै शुभ रहेको छ। फसेको पैसादेखि रोकिएको पैसाहरू विभिन्न ठाउँबाट धन आगमन हुन सक्ने, व्यापार व्यवसायमा वृद्धि हुन सक्ने एकदमै शुभ योगहरू हजुरको लागि भोलि बनेको छ। जति पनि सिंह राशिको हुनुहुन्छ, व्यापार व्यवसायहरू नयाँ क्षेत्रमा लगानीकर्ताहरूको लागि राम्रो छ भने पारिवारिक जीवनमा र वैवाहिक जीवनमा पनि अत्यन्त उत्कृष्ट सफलता प्राप्तिका योगहरू बनेका छन्। भाग्यले साथ दिनेछ तपाईँको लागि र खुसीहरू धेरै प्राप्ति हुन सक्ने योगहरू रहेका छन्, जसका कारणले भोलिको दिनको समयको सदुपयोग गरेर अगाडि बढ्दा यदि सिंह राशिको हुनुहुन्छ भने तपाईँका वरपरका मानिसहरूबाट सहयोगहरू प्राप्ति हुनेछ, कर्मचारीद्वारा सहयोग प्राप्ति हुनेछ, आफूलाई एकदमै रमाइलो अनुभूति, आर्थिक रूपमा पनि अत्यन्त सुध्रिएको र ऋण चुक्ता हुन सक्ने देखिन्छन्, आवश्यकता वस्तुहरू खरिद गर्न सक्ने देखिन्छ र आफ्ना विभिन्न जुन सपनाहरू थिए त्यसलाई पूर्ण गर्न सक्ने देखिन्छ। वाद विवादमा नरहनु होला, सौन्दर्यपूर्णता समाधान गरेर अगाडि बढ्न सक्नुहुन्छ। साथीहरूलाई भेट्ने तपाईँको लागि राम्रो योगहरू छ। साथीभाइबाट तपाईँको लागि खुसीहरू पनि पाउन सक्नुहुन्छ। जीवनसाथीको बिचमा साँच्चै नै निकै प्रेमहरू रहनेछ भने भोलिको जीवनमा चाहिँ तपाईँको मानसिक कष्टबाट बच्ने कार्यहरू गर्नुहोस्, तपाईँको लागि शुभ फलको राम्रो योगहरू रहेको देखिन्छ। अर्को कुरा चाहिँ तपाईँको लागि भोलिको दिनमा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ हनुमान चालिसाको पाठ अवश्य गर्नुहोला, तपाईँको लागि जीवनमा एकदमै सफलताहरू आउनेछ। शनिको जुन अढियाको दशा चलेको छ त्यसको दशा कम भएर जानेछ, शनिदेव पनि प्रसन्न भएर जानेछन्। र अर्को कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर हामी भगवान्सँग प्रार्थना गर्दै अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई के कस्तो छ त भोलिको दिन? हामीले विशेष गरेर हेर्दाखेरि कन्या राशिका व्यक्तिलाई भोलिको दिन यो आर्थिक कारोबार गर्दा त्यति राम्रो छैन। लेनदेनको विषयमा अलिकति सजग रहनुपर्ने अवस्था छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित र पारिवारिक जीवनमा भने एकदमै राम्रो छ।
र साथमा चाहिँ तपाईँको कुनै मिष्टान भोजनहरू या कुनै देवालय कार्यहरू, मठ मन्दिरहरूमा या शुभ कार्यहरू, माङ्गलिक कार्यहरूमा तपाईँ सहभागिता हुन सक्ने योगहरू रहेका छन् भने वैवाहिक जीवनमा अत्यन्त खुसियाली तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम जीवन, वैवाहिक जीवन, स्वास्थ्य तपाईँको लागि सन्तान पक्षमा, शिक्षामा, विदेशमा या लामो दूरीको यात्रा एकदमै राम्रो कन्या राशिलाई देखिएको छ। आर्थिक क्षेत्रमा अलिकति ख्याल गर्नुहोला। महत्त्वपूर्ण वा महत्त्वपूर्ण व्यक्तिहरूलाई भेट्न पाउने अवसरहरू प्राप्ति हुनेछन्। आत्मविश्वासको वृद्धि हुनेछ। आत्मविश्वासलाई अलिकति कायम राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यका लागि महत्त्वपूर्ण रहन्छ र पैसाको क्षेत्रमा महत्त्वपूर्ण रहन्छ। आर्थिक नोक्सान भोग्नुपर्ने स्थितिमा या आर्थिक कारोबार गर्नुपर्नेका क्षेत्रमा अलिकति कागजिक रूपमा, कानुनी रूपमा गर्नुहोला, नत्र कोही अचानक आत्तिएर या बुझ्दै नबुझिकन गरेका निर्णयहरूले नोक्सानी पुर्याउन सक्ने योगहरू रहेका छन् र भोलिको दिन आफ्नो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्। पारिवारिक साथसाथ क्षण तपाईँको लागि अत्यन्त उत्कृष्ट रहनेछ। मनमा कान्ति र शान्ति प्राप्ति हुनेछ। वैवाहिक जीवनमा सुन्दरता फलको प्राप्ति हुनेछ। राम्रा सपनाहरू तपाईँका पूर्ण हुनेछन् भने भोलि आफूलाई तरोताजा महसुसको फिल गराउन सक्ने योगहरू ग्रहको देखिएको छ भने भोलिको दिनमा कुनै पनि व्यापार, व्यवसाय, कल कारखाना आदि क्षेत्रहरूमा तपाईँले सफलता प्राप्ति हेतु भगवान श्री गणेशलाई 21वटा दुबो चढाएर आफ्ना कामहरू, कार्यहरू प्रारम्भ गर्दा तपाईँको लागि राम्रो हुनेछ भने अर्को तुला राशि लिइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई विक्रम सम्वत 2082 साल भोलि कार्तिक महिनाको 23 गते आइतबारको दैनिक राशिफल हामीले सधैँका जस्तै लिएर म उपस्थित भएको छु। भोलिको दिन यो जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ स्वास्थ्यको जीवन एकदमै राम्रो, अत्यन्त पोजिटिभ र सकारात्मक देखिएको छ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो भने धेरै ऊर्जा तपाईँलाई राहत मिल्नेछ भने प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा अलिकति कमजोर अवस्था देखिन्छ भने सोसल मिडिया, अनलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत क्षेत्रहरूमा तपाईँको लागि लामो दूरीको यात्रा त्यति राम्रो देखिएको छैन भने व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि अत्यन्तै सकारात्मक देखिएको छ। आर्थिक क्षेत्रमा अचानक लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छन्। व्यापार व्यवसायका क्षेत्रमा तपाईँको लागि दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू छन् भने पारिवारिक जीवनमा पनि सुख शान्ति समृद्धिका योगहरू छन्। वैवाहिक जीवन अलिकति अप्ठ्यारो देखिएको छ। यसका कारणले लामो समयदेखि आफूले कुनै थकान, आलस्य या कुनै रोगबाट प्रभावित हुनुहुन्थ्यो भने यी सबै समस्याहरू हल भएर जानेछन् र जीवनशैलीलाई परिवर्तन गर्ने, जीवनलाई परिवर्तन गर्ने योगहरू र mutual fund, stock market, online digital मार्केटहरू, सोसल मिडियाहरू लगायत तपाईँको लागि विभिन्न कला सङ्गीत क्षेत्रहरू, IT, engineer, डक्टरहरूका लागि एकदमै सकारात्मक र रिसर्चका क्षेत्रमा एकदमै राम्रो बनेको छ भने भोलिको दिन आफ्नो जीवनमा केही अचानक कुनै पनि कुरालाई चाहिँ प्राप्त गरे जस्तै तपाईँको जीवनमा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने स्थिति देखिएको छ। किनकि लामो समयदेखि चलिरहेका समस्या चाँडै समाधान हुनेछन्। फेरि पनि आफू आत्तिएर हतारिएर लिएका निर्णयले कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा पार्न सक्छ। कतै न कतै आफूले सुरु गर्दा कामहरू पहिला रिसर्च गरेर मात्र गर्नुहोला। सकारात्मक सोचबाट अगाडि बढ्नुहोला। तपाईँको लागि बिग्रन लागेका कार्यहरू अवश्य नै सफल प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँको लागि ठुला ठुला पहाडहरू चढ्न सक्ने सम्भावना रहेका छन्। त्यसका कारणले भोलि कुनै पनि महत्त्वपूर्ण कार्य गर्नु अगाडि, कुनै महत्त्वपूर्ण काम गर्नु अगाडि विशेष गरेर तपाईँले नदीमा सेतो तिल र कालो तिल आफ्नो शिरमा 21 पटक घुमाएर तपाईँले पानीमा बगाइदिनुहोला र हनुमानजीको दर्शन गरेर मात्रै कार्यहरू गर्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवनमा एकदमै सकारात्मक र शुभ फलको प्राप्ति हुनेछ भने अर्को राशि मैले विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 23 गते आइतबार वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिन के कस्तो छ त? वृश्चिक राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा एकदमै राम्रो छ र ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ भने आर्थिक क्षेत्रमा अचानक धन लाभको योगहरू बनेको छ। व्यापारमा लगानी गर्ने समय हानिकारक छ, लगानी नगर्नुहोला। पहिलेबाट गरिआएको कामलाई नै प्राथमिकता दिँदा राम्रो छ। यात्राको जीवनमा अलिकति कष्टकर देखिएको छ। प्रेम जीवन र वैवाहिक जीवनमा अलिकति असहज देखिन्छ भने घर परिवार, दाजुभाइ दिदीबहिनीबाट मध्यम अवस्था देखिन्छ। आराम गर्नु आवश्यक तपाईँको लागि। हालसालै ठुलो मानसिक तनावमा हुनुहुन्छ भने तपाईँको राहत मिल्नेछ र विभिन्न गतिविधि, मनोरञ्जन र तपाईँलाई आराम र यसको मद्दत गर्ने ग्रहको योगहरू छ। सफलताका कुञ्जीहरू तपाईँका लागि विशेष गरेर प्राप्ति हुनेछन्। लगानीकर्ताहरूका लागि गलत समयमा गलत कुरा विशेष रिसर्च गर्नुपर्ने र राम्रोसँग बुझेर मात्र लगानी गर्नुपर्ने समयको योग छ भोलिको दिन र अन्य केही कुराहरूले चोट पुग्न सक्ने सम्भावना छ। त्यसका कारणले कुनै पनि डकुमेन्टहरू या कुनै पनि साइन गर्नु अगाडि अलिकति विचार पुर्याएर हेरेर मात्र गर्नुहोला र साथीभाइसँगको कुराहरू, आफ्ना गोपनीयता कुराहरू खोल्दाखेरि अलिकति विचार गर्नुपर्ने, गोपनीयता राख्नुपर्ने योगहरू छन्। मित्रतामा यसले अलिकति दरार पार्न सक्ने या अप्ठ्यारो परिस्थिति आइदिन सक्ने योगहरू छ। भोलिको दिन कुनै मुभी, चलचित्र लगायतमा व्यस्त हुन सक्ने या कुनै सोसल मिडियामा रहन सकिने योगहरू छन् भने भोलिको दिन आफ्ना पहिलाबाट गरिआएका काममा चाहिँ निरन्तर दिँदा राम्रो छ र स्थान या ठाउँ परिवर्तनको योगहरू बनेको छ भने जीवनसाथीप्रतिको अलिकति स्वास्थ्यमा समस्या रहन सक्ने देखिन्छ र राति अबेरसम्म बस्दाखेरि तपाईँको लागि अलिकति आँखा टाउको समस्याहरू आउन सक्ने योगहरू छन्। टाइममा सुत्ने, टाइममा खाने नत्र अलिकति हानिकारक हुन सक्छ। भोलिको दिनमा विशेष गरेर भान्सामा बसेर तपाईँले किचनमा बसेर खाना खाने र हनुमानजीको मन्त्र या चालिसाको पाठ गर्दा तपाईहरूको लागि भोलि एकदमै शुभ हुनेछ, राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। यदि कुनै महत्त्वपूर्ण कार्यहरू र कर्महरू गर्न जाँदै हुनुहुन्छ भने हनुमानजीलाई 7वटा तुलसीको पात, 7वटा लङ र यसै गरी तपाईँले एउटा सुकेको नरियल र एउटा चुनरी लगेर तपाईँले हनुमानजीलाई चढाएर प्रार्थना गर्नुहुन्छ भने, कुनै पनि कामको प्रारम्भ गर्नुहुन्छ भने एकदमै शुभ फलको प्राप्ति हुनेछ भने धनुराशि लिएको छु मैले। धनुराशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, धनुराशिका व्यक्तिलाई अमृतको वर्षा हुँदैछ भोलि विशेष गरेर। अढैया शनिको प्रभावमा पनि भोलि विशेष गरेर धनुराशिका व्यक्तिलाई निकै खुसी, लक्ष्मीको कृपा आशीर्वाद प्राप्ति गर्दै हुनुहुन्छ। तपाईको विशेष गरेर धनुराशिका मालिक देवगुरु बृहस्पति कर्कट राशि उच्च राशिमा गोचर गर्दै हुनुहुन्छ, चन्द्रमा मिथुन राशिमा गोचर गर्दै हुनुहुन्छ। यसले समग्रमा हेर्ने हो भने यो जति पनि धनुराशिको व्यक्ति हुनुहुन्छ उच्च स्वास्थ्य, आँट, जोस, बल, पराक्रमको योगहरू, प्रेम, विवाह, सन्तान र घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, विभिन्न कुनै सेमिनार पार्टीहरू, संस्थाहरू र यसै गरी यो म्युचुअल फन्ड, स्टक मार्केटहरू, अनलाइन डिजिटल सोसल मिडिया लगायत तपाईँका लागि र लेनदेनको विषयहरू आफ्ना निजी कल कारखाना, उद्योग धन्दामा निकै सफलताका योगहरू विशेष गरेर रहेका छन् र कुनै शुभ कार्यमा पनि सहभागिता हुने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कुनै धर्म कर्मसँग सम्बन्धित तपाईँले देवलय मठ मन्दिरको यात्राहरू समेत देखिएका छन् भने आध्यात्मिक सहयोग लिँदाखेरि, धर्मको सहयोग लिँदाखेरि तपाईँको लागि अत्यन्त मानसिक तनावहरू अन्त भएर एउटा सकारात्मक सोच वृद्धिबाट अगाडि बढ्न सक्नुहुन्छ। योग ध्यानले अझै मानसिक शक्ति बढाउनेछ भने प्रभावकारी योगहरू छन् र पैसा बचत गर्नेमा तपाईँको विशेष महत्त्वपूर्ण भूमिका रहनेछ भने भोलि धनुराशिका व्यक्तिलाई साक्षात लक्ष्मीको कृपाले तपाईँको प्रियजन सँगसँगै तपाईँको लागि कुनै लामो दूरीको यात्राहरू या सुपर स्टार जस्तै तपाईँको व्यवहारमा तपाईँको योग्य र कुनै प्रशंसाको पात्र या पुरस्कारहरू काम कर्मका स्थानबाट रमाइलो योगहरू रहेका छन् र भोलिको दिन अत्यन्तै महत्त्वपूर्ण छ। कुनै पनि क्षेत्रमा राइट टाइममा राइट काम गरेर अगाडि बढ्नुहोला। भोलिको समय तपाईँको शुभ रहेको छ। दैनिक जीवनमा आफ्ना शब्दहरूको विशेष दुरुपयोग नगर्नुहोला। तपाईँको लागि खानामा अलिकति हरियो चनाको प्रयोग गर्नुहोला र तपाईँले 9 थरी अन्न जति बनाएर चराचुरुङ्गीहरूलाई भिजाएर खाना दिनुहोला र पानीको व्यवस्थापन गरिदिनुहोला। भगवान विष्णु, नवग्रहको कृपा आशीर्वाद, गुरुदेवहरूको कृपा आशीर्वाद तपाईँलाई रहनेछ भने अब अर्को राशि मैले लिइसकेको छु मकर राशि। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई मेरो हृदयबाट नमन छ र भोलिको दिन शुभ र मङ्गलमयसँग बितोस् भन्दै माता भगवतीको चरणकमलमा नमन गर्दै म अर्को राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूलाई अलिकति स्वास्थ्य र मानसिक तनाव, अलिकति अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने योगहरू रहेका छन् भने अलिकति चिन्ता हुनसक्छ। सानो सानो कुराले तपाईँलाई एकदमै तनाव दिन सक्छ। त्यसका कारणले योग, ध्यान, मेडिटेसन, राइट टाइममा राइट काम र पहिला रिसर्च गरेर टाइम टेबल बनाएर काम गर्नुपर्ने आवश्यकता छ। यात्रा निकै सुखद रहनेछ। सन्तान, प्रेम, वैवाहिक जीवन, घर परिवार, दाजुभाइ दिदीबहिनी र विभिन्न social media, online digital, mutual fund, stock मार्केटहरू, कला सङ्गीतदेखि लिएर प्रत्येक क्षेत्रमा एकदमै राम्रो देखिएको छ भने आर्थिक पक्षमा दिन दुई गुणा रात चौगुना गरी करोडौँ अरबौँ रुपियाँको लटरीहरू लाग्न सक्ने सम्भावना यहाँ व्यापार व्यवसाय लगानीकर्ताहरूका लागि, दीर्घ अवस्थाका लागि लगानीकर्ताहरूका लागि एकदमै शुभ देखिएको छ। पति पत्नी बीचमा पनि प्रेम भाव रहनेछ। दबिएर बसेर अधुरा रहेका सपनाहरू पूर्ण हुनेछन्। मानसिक तनावबाट मुक्ति पाउनका लागि स्वास्थ्यलाई केयर गर्नुहोला र भोलि विभिन्न स्रोत साधनबाट पैसा प्राप्ति हुने योगहरू बनेको छ र आर्थिक समस्याहरू हल भएर जान्छन्। ऋण चुक्ता हुनेछ भने आफ्नै घरमा कुनै परिवर्तन गर्नु अगाडि अग्रजहरूको, बुबा आमाको सल्लाह सुझाव लिएर गरेका कार्यहरूमा तपाईँको एकदमै राम्रो प्रतिफल र परिणामहरूको विशेष गरेर प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिन विशेष गरेर कुनै सामाजिकरणहरू या अन्य क्षेत्रमा तपाईँले आनन्द लिनुहुने देखिएका छन् भने भोलिको दिन आफ्ना निजी कल कारखाना, व्यापार व्यवसाय क्षेत्रहरू जसले गर्नुभएको छ या जब या तपाईँको कुनै पनि छ नोकरी गर्दै हुनुहुन्छ भने त्यसमा एकदमै उत्कृष्ट फलको प्राप्ति हुनेछ भने भोलि केही समय मन्दिरमा गएर भगवती माता, हनुमान, विष्णु आदिको दर्शन गरेर प्रसाद चढाएर कुनै दुखी गरिबहरूलाई प्रसाद बाँड्दा तपाईँको जीवनमा सम्पूर्ण बाधाहरू अन्त हुनेछन्। र अर्को राशि मैले लिइसकेको छु कुम्भ राशि। कुम्भ राशि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको भोलि 23 गते आइतबारको दैनिक राशिफलमा यो कुम्भ राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, चिन्ता, भय, रोग, ऋण, अलिकति अप्ठ्यारा परिस्थितिहरू, मानसिक तनावको योगहरू अलि बढी देखिएको छ, चिडचिडापनहरू बढी देखिएको छ। कुनै पनि काम भोलि कुम्भ राशिले नयाँ कामहरू हातमा नलिनुहोला। अप्ठ्यारो परिस्थितिहरू बढी देखिएको छ, चिन्ताजनक छ, स्वास्थ्यको ख्याल गर्नुपर्छ। यात्रा त्यति अलिकति राम्रो देखिएको छैन, नाजुक छ। आर्थिक पक्षमा कारोबार गर्दा तपाईँको शत्रु खोज्न कहीँ जानुपर्ने स्थिति देखिँदैन, किनकि एकदमै नाजुक अवस्था, एकदमै खराब अवस्था छ। व्यापार व्यवसाय, कल कारखाना, पारिवारिक जीवन, वैवाहिक जीवन, पारिवारिकबाट साथ सहयोगहरू लिन सक्नुहुन्छ भने अन्य जीवन तपाईँको लागि एकदमै घातक छ। त्यस कारणले सहनशीलता भएर रिसमा नआइकन, आवेशमा नआइकन हरेक कुराहरूलाई राम्रोसँग निरीक्षण गरेर अगाडि बढ्नु नै आवश्यकता छ, नत्र धेरै कुराहरू बिग्रन सक्छ। सानो समयका कारणले ठुलो पछिसम्म पछुताव हुन सक्ने सम्भावना।
भएको कारणले तपाईका बाटोमा धेरै प्रकारका अवरोधहरू र धेरै प्रकारका काँडाहरू, जन्जिरहरूको पार गर्नुपर्ने स्थिति भएका कारणले जुन कर्मलाई गर्दै आउनुभएको छ, जुन कामलाई गर्दै आउनुभएको छ, त्यही कामलाई नै प्राथमिकता दिएर अगाडि बढ्नुहोला। कहीँ न कहीँबाट शुभ समाचार सुन्न पाउँदा थोरै मनोबल बढ्न सक्ने सम्भावना भने देखिएको छ। हरेक कुराहरूको परिवारका सदस्यसँग सेयर गरेर, बुबा आमासँग, विशेष गरेर आफूभन्दा ठुला व्यक्तिको सल्लाह सुझाव लिएर अगाडि बढ्दा तपाईँको लागि राम्रो हुन सक्ने देखिन्छ। बिहानको समय अझै अलिकति खराब छ भने दिउँसो पछिको समयमा केही राम्रो या असल साथीको योगले चाहिँ तपाईँलाई चाहिँ केही अलिकति सहयोग गर्न सक्ने देखिन्छ। भोलिको दिन तपाईँको स्वास्थ्यको विषयलाई हामीले हेर्ने हो भने मध्यम छ। त्यसकारणले हनुमानजीको चालिसाको पाठ गर्ने, दुखी गरिबहरूलाई भोजन गराउने, गौमाताको सेवा गर्दा तपाईँका शनिको प्रभावहरू र तपाईँमाथि पर्न गएका नेगेटिभ एनर्जीहरू त्यसबाट मुक्ति पाउनुहुनेछ र कुनै प्रकारको नराम्रो प्रतिफल र परिणामहरू भने आउने छैन। र म अब अर्को राशि लिइसकेको छु, मीन राशि। मीन राशि 12वटा राशिमा अन्तिम राशि हो। मीन राशिको व्यक्तिहरूलाई भोलिको दिन स्वास्थ्य जीवन एकदमै राम्रो छ, उत्तम छ र यसै गरी प्रेम, विवाह, घर परिवारमा तपाईँको लागि शुभ छ। शिक्षा दीक्षाका क्षेत्र, online mutual fund, stock market, online digital मार्केटहरू, कला सङ्गीत क्षेत्रहरू, IT, engineer, doctor पढ्नेहरूका लागि र रिसर्च गर्नेहरूका लागि एकदमै सकारात्मक योगहरू देखिएको छ भने आर्थिक पक्षमा मध्यम रहेको छ र लगानीकर्ताहरूका लागि एकदमै घातक बन्न सक्छ। घर परिवारबाट साथ सहयोग र श्रीमान श्रीमती बीचमा पनि एकदम प्रेम भाव रहिरहने देखिन्छ भने भोलिको दिन मीन राशिका व्यक्तिहरूलाई आफूले परोपकारी स्वभावले विशेष गरेर सबैको आत्मविश्वास जित्न सक्ने र बोली मार्फत अरूलाई प्रभावित पार्न सक्ने योगहरू छन्। सद्गुण र गुरुहरूको कृपा आशीर्वाद विशेष गरेर प्राप्ति हुनेछ भने भोलिको दिन तपाईँको लागि कुनै पनि खर्च गर्नबाट जोगिनुहोला र व्यापार या लगानीकर्ताहरूबाट जोगिनु पर्नेछ। घर परिवारमा शान्ति स्थापना रहनेछ भने सबैको ध्यान या तपाईँले किच्न सक्ने योगहरू छन्। ध्यान योगाले, मेडिटेसनले अझै राम्रो ऊर्जाहरू भरिदिनेछ भने भोलिको दिन एकअर्कालाई बुझेर अगाडि बढ्दा राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुन सक्ने, विभिन्न मूल्यहरूको प्राप्ति हुन सक्ने, जीवनसाथीबाट जीवनको आनन्द महसुस हुन सक्ने योगहरू रहेका छन् भने नजिकका मानिसहरूबाट केही टाढाको यात्रा विशेष गरेर हुन सक्ने योगहरू रहेका छन्। भोलिको दिन व्यक्तिगत जीवनमा निखरताका लागि तपाईँले केसर वा रातो चन्दनको प्रयोग गरेर टीका लगाउँदा राम्रो हुनेछ र हनुमान एवं दुर्गा भगवती या श्री गणेशजीको ध्यान आराधना गर्दा तपाईँको लागि राम्रो हुन सक्ने सम्भावना विशेष गरेर रहेको छ। यो मेष राशिदेखि मीन राशिसम्मको राशिफल थियो। श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्ममा केही राशिको लागि शुभ थियो भने केही राशिको लागि अशुभ छ भनेदेखि यो ठ्याक्कै तपाईँको जीवनमा मेल खान्छ भन्नु त छैन, किनकि 12वटा राशि, 27 नक्षत्र, 7 बार र तपाईँको 12 महिनामा दुनियाँ संसारका बिलियन मानिसहरू रहेका छन् र तपाईँको ठ्याक्कै जन्ममिति, जन्म अनुसार तपाईँको ग्रह अनुसार फरक हुन सक्छ, त्यो केही कुरा मेल खान जान सक्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट विशेष गरेर कमेन्ट बक्समा लेखिदिनु होला। राधेश्याम हर हर महादेव भन्दै म यति बेला
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।